हेलो एभ्रिवान, आज हामी क्यास फ्लो स्टेटमेन्टको एउटा इन्डाइरेक्ट मेथडबाट फुल फेज क्वेसन गर्दैछौँ। मलाई क्वेसन कहाँबाट स्टार्ट गर्ने भनेर आउँदै नआउने मान्छेको लागि भनेर मैले क्वेसन बनाएँ। यो क्वेसनको रिभिजन भिडियो लिएर आएको छु। यो क्वेसन हेरिसकेपछि तपाईँलाई क्वेसन कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा तपाईँलाई थोरै थोरै भने आइडिया हुन्छ र तपाईँलाई लास्ट मोमेन्टमा एक्जामको बेला एकदमै हेल्प हुन्छ भनेर लास्ट मोमेन्टमा म यो भिडियो बनाउँदैछु है त। ल आउनुहोस्, ढिला नगरिकन सुरु गर्छु म यो भिडियोबाट। From the following information prepare cash flow statement for the year ended 31st March 2019। 19को मलाई क्यास फ्लो स्टेटमेन्ट बनाऊ भन्दैछ है। इक्विटी एन्ड लायबिलिटीमा हेर्नु भने सेयर्स क्यापिटल दिएको छ 350, 3 लाख, रिजर्भ एन्ड सरप्लसमा 82 र 3800। त्यसपछि हेर्नु त तपाईँले सिधै यसको यहाँ तर नोट दिएको छ सेयर क्यापिटल, इक्विटी सेयर्स क्यापिटलमा 250 छ, यहाँ 150 छ भनेपछि सिम्पली हेर्नु त यो 18 है, यो प्रिभियस इयर हो, यो करेन्ट इयर हो भनेपछि यहाँ के भयो त भन्दा तपाईँले यहाँ सिम्पली यहाँबाट के बुझ्नुभयो भन्दा इस्यु भएको रहेछ, इस्यु अफ इक्विटी सेयर्स कतिको त भन्दा 1 लाखको। टपक्क टिपेर फाइनेन्सिङ एक्टिभिटिजमा राख्नुपर्छ भन्ने कुरा तपाईँलाई क्लिक हुनु पऱ्यो। ठिक छ, यहाँसम्म यति मात्रै गर्नुभयो भने यो क्वेसन हेर्नु त 10 मार्क्समा आउँदा वा 14 मार्क्समा आउँदाखेरि तपाईँको 0.5 मार्क्स सिक्योर हुन्छ है। 8% प्रिफरेन्सेसमा 1 लाख छ, यहाँ 1.5 लाख छ भनेपछि घट्यो, घट्यो भनेपछि के हो, रिडेम्सन अफ प्रिफरेन्स सेयर्स हो। कतिले घट्यो, 50,000ले। यहाँ नेगेटिभमा लेख्नुहुन्छ। ल 1 मार्क्स सिक्योर भइसक्यो, सेयर क्यापिटल सक्यो हाम्रो। सेकेन्डमा रिजर्भ एन्ड सरप्लसमा हेर्नुभयो भने रिजर्भ एन्ड सरप्लसमा के भएको छ, जेनरल रिजर्भ बढिरहेको छ घटिरहेको छ। हेर्नु त यो प्रिभियस इयर हो, यो current year. General reserve बढ्नु भनेको मतलब हेर्नुहोस् त, जेनरल रिजर्भ बढ्नु भनेको मतलब के हो त भन्दा transfer from profit and loss account, PL एकाउन्टबाट transfer गरे हो भनेपछि यसको इम्प्याक्ट कहाँ आउँछ, पिएल एप्रोप्रिएसनमा आउँछ। पिएल एप्रोप्रिएसन जब हामी नेट प्रफिट निकाल्न बनाउँछौँ त्यही भएर त्यहाँ पिएल एप्रोप्रिएसनमा बनाउँछौँ है। यो क्लिक गर्नुभयो होला। प्रफिट एन्ड लस एकाउन्ट त पिएल एप्रोप्रिएसनको पार्ट भइहाल्यो। हाम्रो एकाउन्ट नम्बर 5मा पढ्थ्यौँ हामीले, एकाउन्ट नम्बर 5मा क्यापिटल रिजर्भ है। क्यापिटल रिजर्भ भनेको के हो त, क्यापिटल प्रफिट हो। यो कहिले पनि मेरो पिएल एप्रोप्रिएसनमा आउँदैन, पिएल एप्रोप्रिएसनमा आउँदैन। ठिक छ, यो यसलाई सिधै सधैँ इग्नोर गरिदिनु। ठिक छ, यहाँसम्म एउटा कुनै पोइन्टमा आउँछ, यो पोइन्टमा इग्नोर हो, क्यापिटल रिजर्भलाई छोडिदिनु तपाईँले। ठिक छ, भनेपछि पिएल एप्रोप्रिएसन बनाउँदा म जेनरल रिजर्भ र प्रफिट एन्ड लस एकाउन्टलाई हेल्पबाट म एकाउन्ट नम्बर 5 बनाउँछु, सम्झिनु है त। यहाँ के आयो त, डिभिडेन्ड डिक्लेयर, डिभिडेन्ड डिक्लेयर थर्डमा हेर्नुभयो भने यहाँ यो भइहाल्यो, नन करेन्ट लाइबिलिटी छैन रहेछ, करेन्ट लाइबिलिटी ट्रेड पेबल यो मेरो चेन्ज इन वर्किङ क्यापिटलमा आउँछ, चेन्ज इन वर्किङ क्यापिटल। त्यसपछि अदर करेन्ट लाइबिलिटिजमा हेर्नुभयो भने के रहेछ भन्दा डिभिडेन्ड डिक्लेयर भएर रहेछ। डिभिडेन्ड डिक्लेयरलाई यसलाई प्रपोज डिभिडेन्ड पनि भन्थ्यौँ हामीले पहिला, प्रपोज डिभिडेन्ड। त्यही कारणले गर्दा यो एकाउन्ट नम्बर 3मा आउँछ, हाम्रो एकाउन्ट नम्बर 3मा आउँछ। त्यसपछि नेक्स्ट हेर्नुभयो भने short term provision, provision for tax आयो, यो हामी एकाउन्ट नम्बर 2मा बनाउँछौँ, जहिले पनि एकाउन्ट नम्बर 2मा बनाउँछौँ। भनेपछि एकाउन्ट नम्बर 2 यो सबै लेख्नुको रिलेभेन्ट किन छ त भन्दाखेरि पछि म तपाईँलाई हेर्दा फर्स्टमा लेजरबाट हामी सुरु गर्छौँ वर्किङ नोट भन्नको लागि है। त्यसपछि ट्यान्जेबल एसेट आएको छ, त्यसपछि इन्ट्यान्जेबल एसेटमा गुडविल दिएको छ। यो म्याक्सिमम यो क्वेसन सबसे इम्पोर्टेन्ट पार्ट भनेको यो हेर्दा इन्ट्यान्जेबल एसेटमा गुडविल, गुडविल हेर्दा यहाँ प्रिभियस इयर छ, यो करेन्ट इयर छ, गुडविल घटिरहेको छ भनेपछि यो बिर्सिनु भएन, यो गुडविल रिटर्न अफ भएको छ, गुडविल रिटर्न अफ भएको छ। यो मेरो के हो त भन्दा नन क्यास एक्सपेन्स हो, जसको कारणले गर्दा यो अपरेटिङ एक्टिभिटिजमा गएर यसलाई के गर्नु पऱ्यो त भन्दा प्लस गर्न बिर्सिनु भएन तपाईँले। ठिक छ, यो क्वेसनको स्पेसल पार्ट है, अहिले म आफैले बिर्सिन सक्छु है, त्यही कारण सम्झाउनु होला मलाई। नन करेन्ट इन्भेस्टमेन्टमा के छ त भन्दा नन करेन्ट इन्भेस्टमेन्ट, यो इन्भेस्टमेन्ट हामी एकाउन्ट नम्बर यो 4 बनाउँछौँ, यसको जहिले पनि एकाउन्ट नम्बर 1 बनाउँछौँ। हामीले नोट लेख्दाखेरि यसरी लेखाएको थियौँ है। त्यसपछि इन्भेन्ट्री मेरो वर्किङ क्यापिटलमा आउँछ, ट्रेड रिसिभेबल वर्किङ क्यापिटलमा आयो, यो ओपनिङ र क्लोजिङ भइहाल्यो, ओपनिङ एन्ड क्लोजिङ। ल हेर्नुभयो भने प्रपर्टी प्लान्ट एन्ड ट्यान्जेबल एसेटको दिएको छ, यो एकाउन्ट नम्बर 1 हो, एकाउन्ट नम्बर 1। ठिक छ यहाँसम्म। ल अब तपाईँले यहाँ सर हेर्दा मलाई एडिसनल पोइन्टहरू दिएका छन्, यी एडिसनल पोइन्टहरू ल हेर्नु त एडिसनल इन्फर्मेसनमा आएँ म। 18,000 depreciation for the year has been written off plant and machinery and no depreciation has been charged on land and building. भनेपछि हेर्दा डिप्रेसनको पोइन्ट आयो, डिप्रेसन भनेको मेरो नन क्यास एक्सपेन्स हो, नन एनसी नै लेखेँ है त, तपाईँले बुझ्नुहुन्छ होला। नन क्यास एक्सपेन्सेस भनेपछि यो हेर्नु त डिप्रेसनको पार्ट आउने बित्तिकै यो कहाँ जान्छ भन्दा एकाउन्ट नम्बर 1मा जान्छ, एकाउन्ट नम्बर 1को पार्ट हो। जब म एकाउन्ट नम्बर 1 बनाउँछु यो फर्स्ट पोइन्टलाई कन्सिडर गर्छु भन्न खोजेको है। अब पिस अफ ल्यान्ड, ल्यान्ड आयो, ल्यान्ड सिजन एकाउन्ट नम्बर 1 हो। एकाउन्ट नम्बर 1 भनेको हामीले जब पिपीको के गर्नुपर्छ, एकाउन्ट बनाउनुपर्छ, त्यहाँबाट हामी फ्लो अफ क्यास र हामीले के गर्छौँ भन्दा नन क्यास एक्सपेन्स र नन अपरेटिङ इन्कम एक्सपेन्स पत्ता लगाउँछौँ है। Has been sold out for 50,000 and balance has been revalued. Profit on such sales and revaluation being transferred to capital reserve. कहाँ ट्रान्सफर गर्यो भने क्यापिटल रिजर्भमा। There is no other entry in capital reserve account. Capital रिजर्भमा यो बाहेक अरू छैन भन्दैछ। यसैको वाला पार्ट यो माथि क्यापिटल रिजर्भ आएको छ नि, यही पोइन्टले आएको भन्न खोजेको, यो पनि एकाउन्ट नम्बर 1 नै हो। थर्डमा प्लान्ट वाज सोल्ड फर 12,000, कतिमा बेचे प्लान्ट, 12,000मा बेचे, डब्लुडीको छ 15,000 on the date of sales after charging depreciation. यो पनि के हो त भन्दाखेरि एकाउन्ट नम्बर 1 नै हो। ओ my God, हेर्नु त फर्स्ट तिनवटा पोइन्ट त एकाउन्ट नम्बर 1 नै रहेछ। अर्को रहेछ dividend receive amount 2100 which include pre acquisition dividend. यो हेर्दा डिभिडेन्डको कुरा आयो, यो डिभिडेन्ड भनेपछि हामीले डिभिडेन्डको वाला पार्ट पहिला पढेको थियौँ क्लासमा।
के पढाएको थियौँ त भन्दा डिभिडेन्ड रिसिभ भयो। डिभिडेन्ड रिसिभ कति भएको छ? 2100। 2100 मध्येमा के हो रे त भन्दा 600 चाहिँ मेरो प्री एक्विजिसन हो रे। प्री एक्विजिसन भनेको मैले किन्नुभन्दा अगाडिको पार्टको मैले डिभिडेन्ड पाइरहेको छु, प्री एक्विजिसन डिभिडेन्ड। होइन त, मैले सेयर्स किन्नुभन्दा अगाडि टाइम पिरियडको डिभिडेन्ड पाइरहेको छु भने त्यो मेरो के हो त? इन्कम होइन, त्यो मेरो रिकभरी अफ इन्भेस्टमेन्ट हो भनेर पढाएको थियौँ हामीले, रिकभरी अफ इन्भेस्टमेन्ट। त्यही भएर इन्भेस्टमेन्टको लेजरमा आउँछ यो। कहाँ आउँछ त भन्दा इन्भेस्टमेन्टको लेजर। इन्भेस्टमेन्टको लेजर भनेको हाम्रो एकाउन्ट नम्बर 4मा थियो, एकाउन्ट नम्बर 4मा है। अब कसै कसैलाई कन्फ्युज भइरहेको भने म एकाउन्ट नम्बर अहिले रिभाइज गर्छु एकछिन है। अहिले सिर्फ क्वेसन पढ्दाखेरि चाहिँ ए यहाँ रहेछ भनेर सम्झिनु होला। त्यसपछि के छ भन्दा कति छ यहाँ? 1500। 1500 भनेपछि कति भन्दा यो भनेपछि पोस्ट एक्विजिसन डिभिडेन्ड कति छ त भन्दाखेरि यो मेरो प्रफिट एन्ड लस एकाउन्टमा एज अ इन्कम भनेर जान्छ। तर कस्तो इन्कम हो यो? नन अपरेटिङ इन्कम है, नन अपरेटिङ इन्कम, जसको कारणले गर्दा यो operating cash flow from operating activities निकाल्दै गर्दा यसलाई के गर्नु पर्यो त भन्दा यो इन्कम हो, त्यही भएर माइनस गर्नुपर्छ। यो वाला पोइन्ट है, यो वाला पोइन्ट राम्रो वाला पोइन्ट हो यो क्वेसनको। र interim dividend 10,000, include dividend distribution tax has been paid. Interim dividend तिरेको रहेछ, इन्टरिम डिभिडेन्ड है। इन्टरिम डिभिडेन्ड भनेको करेन्ट इयरको प्रफिटबाट करेन्ट इयरमा प्रपोज गरेर करेन्ट इयरमै पेड गर्छौँ भने त्यसलाई हामी इन्टरिम डिभिडेन्ड भन्थ्यौँ। र यसको एन्ट्री के हुन्थ्यो त भन्दा फर्स्टमा के गर्नु पऱ्यो? प्रपोज गर्नु पऱ्यो। यो प्रपोज गरेको entry PL appropriation account debit, PL appropriation account debit to interim dividend. र नेक्स्टमा जब डिभिडेन्ड पेड गर्छौँ यसको एन्ट्री के भयो त? Interim dividend account debit to bank. यसको इम्प्याक्ट भन्न खोजेको मतलब के हो त भन्दा यो पिएल एप्रोप्रिएसन बनाउँदा यसलाई हाल्नुहोस् है भन्न खोजेको। पिएल एप्रोप्रिएसन बनाउँदाखेरि एकाउन्ट नम्बर 5 बनाउँदा हाल्नु पऱ्यो करेन्ट इयरको प्रफिट निकाल्नु एकाउन्ट नम्बर 5मा। र डिभिडेन्ड पेड भइसक्यो भनेपछि पेड हुनुको त हुन्छ भनेर फाइनेन्सिङ एक्टिभिटिज हो, फाइनेन्सिङ एक्टिभिटिज हो भनेर भन्न खोजेको हो। ठिक छ यहाँसम्म? ल यो वाला पार्ट इन्टरिम डिभिडेन्ड भइहाल्यो। Non current investment given in balance sheet represents investment in shares. यो डिभिडेन्ड अघि कमाएको थियो नि हामीले नि त, यो सेयर्समा गऱ्यो भने बल्ल डिभिडेन्ड पाइन्छ, यसको कुनै रेलेभेन्स छैन यसको part. Amount of provision for tax existed on 31 March 2018 paid during the year भनेको मतलब लास्ट इयरको ट्याक्स तिर्यो भनेको, लास्ट इयरको ट्याक्स चाहिँ के भयो त? करेन्ट इयरमा पेड भनेको, करेन्ट इयरमा पेड भनेको। ल खासै केही छैन यो भनेको चाहिँ हेर्नु त, यो वाला पार्ट चाहिँ हाम्रो एकाउन्ट नम्बर 2मा आउँछ, एकाउन्ट नम्बर 2मा। यहाँसम्म मैले क्वेसनलाई एक्सप्लेन मात्रै गरिरहेको छु है, यहाँसम्म मैले क्वेसनलाई एक्सप्लेन मात्रै गरिरहेको छु, त्यही भएर नआत्तिनु होला, ला के रहेछ कसो रहेछ भनेर केही आत्तिन जरुरी छैन। यहाँसम्म क्वेसनको एक्सप्लेनेसन थियो। अब हेर्नुहोस् त सल्युसन। यहाँ क्वेसन पढ्दै गर्दा कहाँबाट सुरु गर्ने कहाँबाट सुरु गर्ने भन्ने कुरा भयो भने फर्स्टमा हेर्नुहोस् है, अब सुरु गर्ने तरिका यहाँबाट हो। ल मैले यहाँ सल्युसन सुरु गरेँ। सल्युसनमा हामी सिधै क्यास फ्लो स्टेटमेन्ट बनाउँदैनौँ, के बनाउँदैनौँ? क्यास फ्लो स्टेटमेन्ट बनाउँदैनौँ। सो फर्स्टमा हामी account number 1, account number 2, account number 3 गर्छौँ है। एकाउन्ट नम्बर 1 भयो भने जहिले पनि तपाईँले के गर्नु पऱ्यो त भन्दा पिपी एकाउन्ट बनाउनु पऱ्यो। के गर्नु पऱ्यो? पिपी एकाउन्ट। किनकि यहाँ क्यास इन्फो, किनकि पिपीमा डिप्रिसिएसन आउँछ, बेचेको हुन्छ, किनेको हुन्छ, हुन्छ नि त, रिभ्यालुएसन प्रफिट, रिभ्यालुएसन लस त कि मल्टिपल कुरा हुन्छ, जसको कारणले गर्दाखेरि पिपी एकाउन्ट बनाउँछौँ जहिले पनि एकाउन्ट नम्बर 1। ठिक छ। एकाउन्ट नम्बर 2मा प्रोभिजन फर ट्याक्स, होइन त करेन्टको ट्याक्स तिर्दैनौँ हामी, नेक्स्ट इयरमा गएर तिर्ने हो। त्यही कारणले प्रोभिजन फर ट्याक्समा कति पैसा योपालि खर्च बुक गरेँ, ट्याक्स भन्ने खर्च बुक गरेँ, कति चाहिँ मैले ट्याक्स पेमेन्ट गरेँ भन्नु लागि हामी प्रोभिजन फर ट्याक्स एकाउन्ट बनाउँछौँ। एकाउन्ट नम्बर 3मा हामी प्रपोज डिभिडेन्ड बनाउँछौँ। के बनाउँछौँ? प्रपोज डिभिडेन्ड एकाउन्ट बनाउँछौँ। यहाँ कति डिभिडेन्ड पेड भयो र कति पिएलआई प्रोभिजनमा योपालि प्रपोज गरेँ भन्नलाई है, एकाउन्ट नम्बर सरी कति प्रपोज गरेँ भनेर त, कति पेमेन्ट भयो भनेर। एकाउन्ट नम्बर 4मा हेर्नुभयो भने हामी इन्भेस्टमेन्ट एकाउन्ट बनाउँछौँ, इन्भेस्टमेन्ट एकाउन्ट। र एकाउन्ट नम्बर 5मा हामी के बनाउँछौँ त भन्दा एकाउन्ट नम्बर 5मा हामी पिएल एप्रोप्रिएसन, किनकि यो इन्डाइरेक्ट म्याटरमा हाम्रो स्टार्टिङ नै कहाँबाट हुन्छ त भन्दा नेट प्रफिटबाट हुन्छ, नेट प्रफिट आफ्टर ट्याक्स, जसको कारणले गर्दाखेरि मलाई यो 5वटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यही भएर फर्स्टमा सुरु नै गर्ने यो पिपीसँग जे जे रिलेभेन्ट पोइन्ट छ त्यो तपाईँले क्वेसनबाट खोज्न जान्नु पऱ्यो, ए यो यहाँ आएको भन्ने कुरा है। अब यति पनि आउँदैन भने चाहिँ अलिक गाह्रो पर्छ होइन त। लास्ट मोमेन्टमा म भिडियो बनाउँदैछु, त्यही कारणले यो एकाउन्टमा सर सुरु गर्दा यहाँबाट सुरु गर्नु होला है त। पहिला पिपी एकाउन्ट, सेकेन्डमा प्रोभिजन फर ट्याक्स एकाउन्ट, थर्डमा प्रपोज डिभिडेन्ड एकाउन्ट। ल हेर्नुहोस् है त, फर्स्टमा एकाउन्ट नम्बर 1, एकाउन्ट नम्बर 1मा हामीलाई फर्स्टमा पिपीमा के के छ हेर्नुहोस् है। ए टेन्जेबल एसेट भन्नु पिपी हो है। ल्यान्ड एन्ड बिल्डिङमा हामीलाई फर्स्टमा हामी ल्यान्ड एन्ड बिल्डिङको लेजर बनाउँछौँ। के को? ल्यान्ड एन्ड बिल्डिङको ledger, land and building account है। यसको पनि मार्क्स आउँछ है, वर्किङ नोटको पनि मार्क्स आउँछ है, त्यही कारणले गर्दाखेरि वर्किङ नोट पनि बनाउनु होला है। ल्यान्ड एन्ड बिल्डिङ बनाउँदै गर्दाखेरि यहाँ टु ब्यालेन्स बिडी, ब्यालेन्स बिडी र ब्यालेन्स सिडी जहिले पनि ब्यालेन्स सिटमा आउँछ। बाई ब्यालेन्स सिडी कति छ त भन्दा, ल अब यो ठ्याक्कै कहाँ जाने त भन्दा यसको बनाउँदै गर्दाखेरि फर्स्टमा ब्यालेन्स सिटमा जाने, ब्यालेन्स सिटको नोट्समा जाने। कति छ त भन्दा ओपनिङ छ 1 लाख, ओपनिङ क्लोजिङ चिन्नु पऱ्यो है, ख्याल गर्नु पऱ्यो। 1 लाख छ, यहाँ 75,000 छ, यहाँ 1 लाख छ, 1 2 3 4 5, यहाँ कति छ त भन्दा 75,000 छ। यही पनि होइन, ओपनिङ 1 लाखको कति छ 75,000 छ। ल ठिक छ। अब हेर्नुहोस् ल्यान्ड एन्ड बिल्डिङसँग रिलेटेड वाला पार्ट हेरौँ। फर्स्टमा ल्यान्ड एन्ड बिल्डिङमा हेर्दा यहाँ के भने no depreciation has been charge on land building. Land and बिल्डिङमा depreciation charge हुँदैन, ल छोडिदिउँ। सेकेन्डमा यहाँ सेकेन्ड पोइन्टमा है ल्यान्डको a piece of land has been sold out for 50,000, कतिमा बेचेको छ 50,000, and the balance has been revalued, profit on such sale, profit पनि भएर रहेछ बेच्दाखेरि, and revaluation being transfer to capital reserve. होइन त, balance has been valued, profit on such sales and revaluation being transfer to capital reserve. प्रफिटलाई पनि क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने रे, रिभ्यालुएसन प्रफिटलाई पनि कहाँ गर्ने, क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने रे। क्यापिटल रिजर्भमा there is no other entry on capital reserve account, यो बाहेक अरू छैन भन्दैछ। भनेपछि जब जब हेर्नु त यहाँ ल्यान्डको कस्ट अलरेडी यो भित्र छ, कस्ट यो भित्र छ, त्यही भएर यहाँ सेल्स चाहियो र प्रफिट र लस लेख्नु पऱ्यो है त। सेल्स गर्दाखेरि मलाई पैसा आयो बाई ब्याङ्क, बाई ब्याङ्कमा एउटै कलर लेखौँ है त, अहिले पछि मलाई कोर्न काम लाग्छ। बाई ब्याङ्क भनेपछि यहाँ सेल कतिमा बेचेँ त भन्दा 50,000मा, ठिक छ। यहाँ मलाई प्रफिट भएको छ अरे, profit on sale of land and building कति भयो थाहा त थाहा छैन नि। प्रफिट थाहा हुनुलाई मलाई कस्ट थाहा हुनु पऱ्यो, कस्टको बारेमा क्वेसनमा केही भनेको छैन। तर यो कहाँ गएको अरे क्यापिटल रिजर्भमा, के गएको अरे क्यापिटल रिजर्भमा। त्यसपछि अर्को के भएको अरे रिभ्यालुएसन प्रफिट पनि भएको छ अरे, रिभ्यालुएसन प्रफिट पनि भएको छ अरे, यो पनि कहाँ नै गएको अरे क्यापिटल रिजर्भमै गएको अरे, यो पनि थाहा छैन। भनेपछि हेर्नु भएको जम्मा यति एन्ट्री हो, यहाँ डिप्रेसिएसन छैन भने यहाँ बाई डिप्रेसिएसन लाग्दैन भने यहाँ, भनेपछि यति त आइटम। भनेपछि तपाईँलाई सिम्पली हेर्नु त यो क्वेसनमा के थियो भन्दा कस्ट नदिएको कारणले प्रफिट निकाल्न सकेनौँ, तर प्रफिट ननिकाल्ने जाने त कहाँ नै हो क्यापिटल रिजर्भमै। त्यही कारणले गर्दाखेरि यसमा सिधा हेर्नु त यो प्रफिट छुट्याएर देखाउनु जरुरी छैन, सिधै यहाँ के लेख्न सक्नुहुन्छ भन्दा क्यापिटल रिजर्भ भनेर लेख्न सक्नुहुन्छ। र यहाँ मेरो ब्यालेन्स फेरि कति आयो त हेर्नुहोस् त, यो 1,25,000 भयो, यहाँ कति भयो त दुइटा गरेर 25,000 आयो कि आएन त, यही 25,000 थियो भने त क्यापिटल रिजर्भमा माथि हेर्नुभयो भने 25,000 सक्छ नि त, यही दुइटाको पार्ट भयो। त्यही कारण मलाई सेग्रिगेट गर्नु कहीँ जरुरत नै छैन। ल अब तपाईँलाई हेर्नुभयो भने अब मलाई ल्यान्डबाट हेर्नुहोस् त, मैले ल्यान्ड एन्ड बिल्डिङकै काम आउँदै गर्दाखेरि यहाँबाट कुनै प्रफिट भएर पिएलमा गएको छैन, भनेपछि मलाई यहाँबाट चाहिएको भनेको सिर्फ एउटा यो मात्रै हो, यो ओपनिङ क्लोजिङ कहिले पनि रिलेभेन्टै छैन, मलाई चाहिएको सिर्फ ब्याङ्क मात्रै हो। र यो के हो त भन्दा sale of land and building भइहाल्यो, यो कहाँ जान्छ त भन्दाखेरि मेरो इन्भेस्टिङ एक्टिभिटिजमा जान्छ। यति हो यो एकाउन्टबाट हेर्नु त, यो मेरो म वर्किङ नोट नम्बर 1 लेख्छु र यहाँबाट सिर्फ मलाई के आयो त एउटा मात्रै कामको चिज आयो, त्यो के आयो त भन्दाखेरि sale of land and building र इन्भेस्टिङ एक्टिभिटिजमा लिएर देखाउँछु। नि working note land and building सक्यो। सेकेन्डमा वर्किङ नोट नम्बर 2मा, वर्किङ नोट नम्बर 2 हेर्नुभयो भने प्लान्ट एन्ड मेसिनरी एकाउन्ट। अब प्लान्ट एन्ड मेसिनरी एकाउन्ट, ल प्लान्ट एन्ड मेसिनरी एकाउन्ट बनाउँदै गर्दा हेर्नुहोस् है, फेरि ओपनिङ क्लोजिङ कहाँ हुन्छ ब्यालेन्स सिटमै हुन्छ। To balance BD by balance CD, यो ब्यालेन्स सिटबाट हेर्नु पऱ्यो। ब्यालेन्स सिटको नोट्स एकाउन्टमा जाउँ, नोट्स एकाउन्टमा हेर्नु भने कति छ त भन्दा प्लान्ट मेसिनरी कति छ भन्दा ओपनिङमा छ 90मा 191, यहाँ 90, यहाँ 191। ल हेर्नु त ब्यालेन्स सिटबाट दिने इन्फर्मेसन यति नै हो, बाँकी सबै इन्फर्मेसन कहाँ हुनु पऱ्यो एडिसनल इन्फर्मेसन। एडिसनल इन्फर्मेसनमा प्लान्ट एन्ड मेसिनरी कहाँ कहाँ छ खोज्दै जान्छ। फर्स्ट पोइन्टमा आयो कि आएन त 18,000 depreciation for the year written off on plant and machinery depreciation आयो। डिप्रेसनले प्लान्टको भ्यालु बढाउँछ कि घटाउँछ? घटाउँछ। यसको entry depreciation account debit to plant and machinery, credit साइडमा बाई डिप्रेसिएसन भनेर लेखेँ। यति त थियो, कति आयो त भन्दा 18,000। ल यो वाला पार्ट सक्यो, फर्स्ट पोइन्ट समाप्त भयो। फर्स्ट पोइन्ट अब के त भन्दा मेरो सक्यो, सेकेन्डवाला पोइन्ट पनि सकिसक्यो। थर्डमा a plant was sold for 12,000, WDP 15,000। यो क्वेसनमा दियो नि होइन, डब्लुडिपी कस्ट दिएकै दियो नि त, दियो। जहिले पनि प्रफिट र लस निकाल्न हामी जहिले पनि डब्लुडिपीसँग निकाल्छौँ, केसँग? डब्लुडिपीसँग है, केसँग? डब्लुडिपीसँग। भनेपछि बाई ब्याङ्क, ब्याङ्कमा मैले कति छ भन्दाखेरि 12,000मा बेचेँ, यो आयो सेल। 15,000को प्लान्ट मैले 12,000मा बेचेँ, लस भयो, लस भनेपछि के आउँछ? क्रेडिट साइडमा आउँछ। भनेपछि by loss on sale of plant and machinery 15 minus 12, 3,000 मलाई के भयो? लस भयो। यो वाला पार्ट पनि सक्यो। हेर्नुभयो भने तपाईँले यो थर्डवाला पोइन्ट पनि सकाइदियौँ हामीले। ल यो बाहेक अरू केही पनि दिएको छैन, अब क्लोज गर्नु पऱ्यो। तपाईँले हेर्नुभयो भने यहाँ यत्रो छ, हेर्नुहोस् यहाँ कम छ, भनेपछि यहाँ मैले किनेको छु टु ब्याङ्क ब्राकेटमा पर्चेस, र ब्राकेटमा ब्यालेन्सिङ फिगर। यो मेरो ब्यालेन्सिङ फिगर कति आयो त भन्दा 18,000 प्लस 12,000 प्लस 3,000 प्लस 191, 224, 224 माइनस 90,000 कति आयो त भन्दा 1,34,000को मैले किनेको रहेछु। ल, अब यहाँबाट मलाई कामको चिज के छ निकाल्न थाहा आउनु पऱ्यो है। तपाईँलाई ओपनिङ र क्लोजिङ कहिले पनि रेलेभेन्स छैन। तपाईँलाई चाहियो भने चाहिँ डिप्रिसिएसन। यो मेरो के हो त? नन क्यास एक्सपेन्स हो। अपरेटिङ एक्टिभिटिजमा गएर एड गरिदिन्छु। यो sale of plant and machinery हो। Sale of plant and machinery भनेपछि यो इन्भेस्टिङ एक्टिभिटिजमा आयो। लस अन सेलमा आएपछि यो नन अपरेटिङ एक्सपेन्स हो। भनेपछि यो नि अपरेटिङ एक्टिभिटिजमा गएर हामीलाई के गर्छौँ भन्दा प्लस गरिदिन्छौँ। यहाँ के आयो त भन्दा पर्चेज आयो। हेर्नुहोस् है, यो एकाउन्ट बनाउनु कति रिलेभेन्ट रहेछ, यहाँबाट कति मिसिङ फिगर पत्ता लाग्छ भने त पर्चेज अफ के आयो त भन्दाखेरि प्लान्ट एन्ड मेसिनरी आयो र यो मेरो के हो त? इन्भेस्टिङ एक्टिभिटिज हो। हेर्नु त, यसले 2 मार्क्स तपाईँ कभर गरै गर्यो नि त है। एउटै प्लान्ट एन्ड मेसिनरी एकाउन्ट बनाएको कारणले अराउन्ड 2 मार्क्सले सेक्योर गर्छ। हेर्नुहोस् है, चारवटा आइटम यहाँबाट निस्किरहेको छ। 0.5को दरले हेर्नु भने नि के हो त 2 मार्क्स आयो। एकाउन्ट नम्बर हेर्नु त, एकाउन्ट नम्बर 1 बल्ल सक्यो, पिपी सक्यो होइन, यो पनि पिपी हो, यो पनि पिपी हो है। हाम्रो बल्ल एकाउन्ट नम्बर 1 सक्यो है। यहाँ वर्किङ नोट नम्बर 1 2 लेखेको छु, ठिक छ। त्योपछि नेक्स्ट हेर्नुभयो भने अब अर्को के छ भन्दा थर्डमा एकाउन्ट नम्बर 2मा हामी प्रोभिजन फर ट्याक्स बनाउँछौँ। Working note number 3, provision for tax. यो ट्याक्स भनेको ल्याबिलिटी हो है। के हो त? प्रोभिजन फर ट्याक्स भनेको ल्याबिलिटी हो। ल्याबिलिटीको ओपनिङ ब्यालेन्स क्रेडिट साइडमा आउँछ, by balance BD to balance CD. यसको ब्यालेन्स कहाँ जान्छ? ब्यालेन्स सिटमा दिएको हुन्छ है। ब्यालेन्स सिटमा हेरौँ पहिले। ल हेर्नुहोस् त, ब्यालेन्स सिटमा यहाँ प्रोभिजन भेट्नुहुन्छ है। फर्स्टमा भेट्नुभयो ओपनिङ छ 28, क्लोजिङमा छ कति त 32, होइन त? ओपनिङमा छ 28, क्लोजिङमा छ 32। ओपनिङमा 28, क्लोजिङमा 32। यसको वाला पोइन्ट सबभन्दा लास्ट पोइन्टमा दिएको थियो। हेर्नुहोस् त के भनेको थियो, अहिले हामी कुन वर्षमा छौँ है? 19मा छौँ है। हेर्नुहोस् है, ख्याल गर्नु, हामी 19मा छौँ। Amount of provision for tax existing 31 March 2018 paid during the year. भनेपछि लास्ट इयरको प्रोभिजन हामीले तिर्यौँ रे। यो क्वेसनमा नभन्दै हामी यही नै गर्थ्यौँ हामी, किनकि लास्ट इयरको ट्याक्स पालि तिर्नु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो टु ब्याङ्क। यो क्वेसनमा नभनेको पनि हामीले यही नै गर्थ्यौँ। कति छ भन्दा 28 छ, तर यहाँ भनिदियो भनेपछि लास्ट इयरको त तिर्यौँ, तर यही करेन्ट इयरको तिरेको छैन। भनेपछि यहाँबाट के आयो त भन्दा by profit and loss account. यो ट्याक्स एक्सपेन्स हो, यो ट्याक्स पेड हो ड्युरिङ the year है, tax paid during the year. ल कति आयो त भन्दा 32,000। ल यो र यो काट्यो, दुइटै कहाँ जान्छ? अपरेटिङ एक्टिभिटिजमै जान्छ। अपरेटिङ एक्टिभिटिज यो नन क्यास एक्सपेन्स अहिले यो पालिको खर्च भएको छैन, नेक्स्ट इयर हुन्छ है। त्यही कारणले गर्दा यसलाई हामी अपरेटिङ एक्टिभिटिजमै फर्स्टमा स्टार्टिङमा प्लस गर्छौँ। ल एकाउन्ट नम्बर 2 पनि सक्यो, एकाउन्ट नम्बर 2 सक्यो। हेर्नुहोस् है, यो पनि सक्यो, यो पनि सक्यो। थर्डमा प्रपोज डिभिडेन्ड, डिभिडेन्ड छ नि, यहाँ डिभिडेन्ड पेएबल थियो हेर्नुहोस् त, अदर करेन्ट लाइबिलिटिजमै डिक्लेयर डिभिडेन्ड भनेको प्रपोज डिभिडेन्ड है, ठिक छ। हामी डिभिडेन्ड पेएबल भनेर लेख्छौँ ल त, लेख्छौँ ल वर्किङ नोट नम्बर 4मा, नोट नम्बर 4मा डिभिडेन्ड पेएबल लाइबिलिटी हो, by balance BD to balance CD. कसरी डिभिडेन्ड पेएबलमा हेर्नुभयो भने फर्स्टमा ओपनिङ कति छ 27 छ अनि 37 छ, 27 र 37 छ। यसको बारेमा नि क्वेसनले केही भनेको छैन। तपाईँले हेर्नु भने डिभिडेन्डमा एउटा इन्टरिम डिभिडेन्ड कुरा आएर यहाँले एउटा डिभिडेन्ड रिसिभ है, यो डिभिडेन्ड पेएबल भनेको तिर्नुपर्ने डिभिडेन्ड है, यो डिभिडेन्ड रिसिभ भनेको इन्भेस्टमेन्टको बाटो, यसलाई छोडिदिनु। इन्टरिम डिभिडेन्ड आएको, त्यो डिभिडेन्ड पेएबल भनेको फाइनल डिभिडेन्ड हो। त्यही कारणले यहाँ डिभिडेन्डको बारेमा केही पनि केही भनेको छैन। डिभिडेन्डको बारेमा केही पनि भन्दैन भने हामी के गर्नु पर्छ भन्दा लास्टको डिभिडेन्ड तिर्नु पऱ्यो कि पऱ्यो नि त? पऱ्यो। त्यही भएर यहाँ टु ब्याङ्क आउँछ। कति आयो त भन्दा 27,000 तिर्दिउँ। यो चाहिँ के हो त? प्रपोज गरेको यो वर्ष बाई पिएल एप्रोप्रिएसन। पिएल एप्रोप्रिएसनमा कति आयो त भन्दाखेरि 37,000 आयो। ल ए हेर्नु त, मलाई रिलेभेन्ट हेर्नु भने यो मलाई रिलेभेन्ट छैन, यो रिलेभेन्ट छैन, यो मेरो डिभिडेन्ड पेड हो। त्यही भएर यो कहाँ आउँछ भन्दा फाइनेन्सिङ एक्टिभिटिजमा आउँछ। कहाँ आउँछ? फाइनेन्सिङ एक्टिभिटिजमा। पिएल एप्रोप्रिएसन बनाउँदाखेरि एकाउन्ट नम्बर 5मा ख्याल गर्नु होला है। अब यो डिभिडेन्ड पेएबलमा हामीले डिभिडेन्ड योलाई भन्छ फाइनल डिभिडेन्ड। के भन्छ? फाइनल डिभिडेन्ड। के भन्छौँ? Final dividend. तर हामीले फाइनल डिभिडेन्ड मात्रै होइन, इन्टरिम डिभिडेन्ड पनि दिएको छौँ। इन्टरिम डिभिडेन्डको लेजर बनाउँछौँ भने यसरी बनाउन सक्नुहुन्छ त। यहाँ अघि मैले त्यहाँ लेखिसकेको थिएँ इन्टरिम डिभिडेन्डको। पहिला इन्टरिम डिभिडेन्ड के गर्नु पऱ्यो? प्रपोज गर्नु पऱ्यो। प्रपोज गर्दाखेरि by PL appropriation, PL appropriation account debit to interim हो, त्यही कारणले है त। पिएल एप्रोप्रिएसन एकाउन्ट कति आयो? 10,000।
इन्टरिम त तिरिहाल्नु पऱ्यो, टु ब्याङ्क आयो त भन्दाखेरि 10,000। यो बनाएको मेन मतलब भनेको तपाईँलाई हेर्नु त, यो इन्टरिम डिभिडेन्ड पेड हो, इन्टरिम डिभिडेन्ड पेड हो कति छ त भन्दा 10,000। यो फाइनेन्सिङ एक्टिभिटिज भइहाल्यो। तपाईँले यो पिएल एप्रोप्रिएसन बनाउँदाखेरि एकाउन्ट नम्बर 5 बनाउँदा ख्याल गर्नु भनेर हो त। दुईवटा डिभिडेन्ड आयो यो वाला पार्ट, ठिक छ यहाँसम्म। ल हाम्रो एकाउन्ट नम्बर 3 पनि समाप्त भयो। एकाउन्ट नम्बर 4 मा इन्भेस्टमेन्ट रहेछ। हेर्नुहोस् त एकाउन्ट नम्बर 4 मा के रहेछ त भन्दा वर्किङ नोट नम्बर 5 भयो है। त्यो बनाउनु पर्दैन है, तपाईँलाई बुझाउँदैन है, यो पनि बनाउनु पर्दैन थियो है, यो पनि बनाउनु पर्दैन थियो। सल्युसन एक्जाममा बनाउनु जरुरी छैन है, तपाईँलाई मैले बुझाउनको लागि मात्रै लेखिरहेको छु। तपाईँले सिम्पली बुझ्नु पऱ्यो कि 28,000 ट्याक्स पेड हो, 32,000 ट्याक्स क्रिएटेड हो, यहाँ 27,000 डिभिडेन्ड पेड हो, अनि 37,000 चाहिँ डिभिडेन्ड प्रपोज हो। इन्टरमिडिएटमा 10,000 प्रपोज पनि गरेँ, पेड पनि गरेँ भनेको तपाईँलाई थाहा हुन्छ। त्यही कारणले गर्दा तपाईँले यो दुइटा लेजर चाहिँ बनाउनै पऱ्यो, एउटा दुइटा बनाउँदा बनाउनु पऱ्यो। अहिले त्यो तिनवटा लेजर नबनाउँदा पनि हुन्छ। अहिले तपाईँलाई सिर्फ हामी स्टेपमा जाँदाखेरि चाहिँ यसरी जान्छौँ भनेर चाहिँ सिकाएको है। वर्किङ नोट नम्बर 6 मा आएर इन्भेस्टमेन्ट एकाउन्ट हेर्नुभयो भने इन्भेस्टमेन्ट कसो भन्दा टु ब्यालेन्स बिडी अनि बाई ब्यालेन्स सिडी। यो दुइटा कहाँ आउँछ? ब्यालेन्स सिटमा आउँछ है। ब्यालेन्स सिटमा जाउँ पहिला। इन्भेस्टमेन्ट नन करेन्ट कसो भन्दाखेरि यहाँ लेखेको छ के छ ल, कति 10 र 35 रहेछ। सुरुमा तपाईँ कति रहेछ? 10 रहेछ, अनि ओपनिङ 10, त्यहाँ 35, 10 35। ल यहाँसम्म एउटा रिलेटेड पोइन्ट के छ भन्दाखेरि तपाईँले यहाँ हेर्नुभयो भने फर्स्ट पोइन्ट सेकेन्ड पोइन्ट गइसक्यो हो, यो फोर्थ यो भइसक्यो, यो भइसक्यो, यो भइसक्यो, एउटै पोइन्ट त बाँकी छ। डिभिडेन्ड रिसिभ अमाउन्ट 2100, डिभिडेन्डको यहाँ लेखेको थिएँ 2100, 2100 मध्येमा 600 चाहिँ प्री एक्सन डिभिडेन्ड, यसलाई हामी रिकभरी अफ इन्भेस्टमेन्ट भन्छौँ र एकाउन्ट नम्बर 5 मा आउँछ। रिकभरी भने bank account debit to investment हो। भनेपछि यहाँ के आयो त? इन्भेस्टमेन्ट कुन साइडमा आयो? क्रेडिट साइडमा। त्यही भएर बाई ब्याङ्क कति त भन्दा 600। यहाँ के आयो त भन्दा प्री एक्विजिसन डिभिडेन्ड आयो। यहाँसम्म। ल टोटलमा यति हो, यो बाहेक अरू केही इन्फर्मेसन देखाएन। 35,600 अनि 35,600 गर्दै गर्दाखेरि यहाँ के आयो त भन्दा टु ब्याङ्क किनेको रहेछु, किनेको भए त प्री एक्सन डिभिडेन्ड आयो त। भनेपछि ब्याङ्क पर्चेज हो यो। कति आयो त भन्दा 25,600। ल अन्त यो मेरो ब्यालेन्सिङ फिगर हो। तपाईँले यहाँ हेर्नु भने यो पोइन्ट यो पोइन्ट काइन्ड छैन, यो कहाँ आउँछ? यो पनि इन्भेस्टिङ एक्टिभिटिजमा आउँछ, यो पनि कहाँ आउँछ त? इन्भेस्टिङ एक्टिभिटिजमा। ब्याङ्क आएको छ, क्यास इन्फ्लो भएको छ, इन्फ्लो आउटफ्लो भएको छ, यसलाई हामी इन्भेस्टिङमा देखाउँछौँ। इन्भेस्टमेन्ट पनि बन्यो। त्यसपछि लास्टमा हेर्नुहोस् त, अब एकाउन्ट लास्टमा हाम्रो यो पनि भयो। अब लास्टमा एउटा पिएल एप्रोप्रिएसन बनाउँछौँ अनि सल्युसन गरेर सुरु गर्छौँ है त। Profit and loss appropriation PL, working note number 6 भनेपछि working note number 7, PL appropriation account, PL appropriation account by balance BD to balance CD. अन्त पिएलको ब्यालेन्स अब रिजर्भमा जाउँ, रिजर्भमा गएर पिएलको ब्यालेन्स हेर्नु आउनुहोस् त। 18 र 27 छ, 18,000 र 27,000 है। ल यसको काम पिएल एप्रोप्रिएसन भनेको प्रफिट डिस्ट्रिब्युसन है। के हो त? प्रफिट डिस्ट्रिब्युसन हो। यहाँ के के आउँछ भने कन्फ्युज हुँदै नआउनु। यसमा दुईवटावाला पार्ट आउँछ, एउटा डिभिडेन्ड प्रपोजवाला आउने भइहाल्यो, अर्को भनेको transfer to other reserve, transfer to other reserve, other रिजर्भमा transfer गर्छौँ। यति दुईवटा कुरा मात्रै आउने हो। ल अन्त डिभिडेन्ड प्रपोज र यहाँ तपाईँले हेर्नु भने डिभिडेन्ड बिडी आयो यहाँ, र डिभिडेन्डको सकाइदिउँ। टु के छ भन्दा एउटा इन्टरिम डिभिडेन्ड छ, इन्टरिम डिभिडेन्ड कति छ त भन्दाखेरि 10,000 छ। अर्को डिभिडेन्ड पेएबल कति छ त भन्दा 37,000 छ। र अर्को जेनरल रिजर्भमा ट्रान्सफर गरेको थियौँ, जेनरल रिजर्भमा ट्रान्सफर गरेको हो नि यहाँनिर, जेनरल रिजर्भमा ट्रान्सफर गरेको छौँ है। जेनरल रिजर्भमा अघि हामी फर्स्टमा क्वेसन पढ्दाखेरि मैले भनेको थिएँ तपाईँलाई, हेर्नुहोस् त जेनरल रिजर्भ बढेको थियो, 20बाट त 30 भयो भनेपछि 10 बढ्यो कि बढ्यो नि त, बढ्यो। भनेपछि जेनरल रिजर्भ बढ्नलाई पिएलबाट ट्रान्सफर गर्नु पऱ्यो, 10,000 ट्रान्सफर गर्ने। भनेपछि यहाँबाट के आयो त भन्दाखेरि मेरो हेर्नुहोस् त बाई नेट प्रफिट आयो। ब्यालेन्सिङ फेरि यही नेट प्रफिट निकाल्न लागि हामी पिएल एप्रोप्रिएसन बनाउँछौँ। 10,000 प्लस 37,000 प्लस 10,000 प्लस 27,000, 84,000, 84,000 माइनस 18,000, 66,000 चाहिँ मेरो कति आयो नेट प्रफिट। ल यहाँसम्म तपाईँले हेर्नु भने यहाँसम्म पहिला वर्किङ यहाँ यो गर्न जान्नु पऱ्यो तपाईँले। ल फर्स्टमा तपाईँलाई एकाउन्ट नम्बर 1 2 3 4 हेर्नु त। अब यति चाहिँ एटलिस्ट लेजर बनाउन आउँछ, यसले पनि तपाईँलाई 3-4 मार्क्समा के अरे स्कोर गर्न हेल्प गर्छ एकदमै। तपाईँले यसलाई क्यास फ्लोमा अब हाल्न जान्नु पऱ्यो, टपक टपक अब फर्मेट। अब हेर्नु त बाँकी त सबै फर्मेट हो, फर्मेटमा टपक टपक त्यो जोड्नु पऱ्यो है त। यो फर्मेटमा सबैभन्दा पहिला हेर्नुहोस् है, हेर्नु त यहाँ के थियो भन्दा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा हामी नेट प्रफिटबाट सुरु गर्छौँ, नेट प्रफिट आफ्टर ट्याक्स। र यसमा हामी दुईवटा कुरा एडजस्ट गर्छौँ, प्लस माइनस है त। प्लस माइनस के छ भन्दा एउटा provision for tax अनि extra ordinary items. यो गरेर आइसकेपछि मेरो के आउँछ त भन्दा net profit before tax and extra ordinary item यहाँ आउनु पऱ्यो। क्वेसन मलाई यहीँ दिएको छ भने त यहीँबाट सुरु गरिहाल्छु। अनि यहाँ सबैभन्दा पहिला हामी दुईवटा कुरा एडजस्ट गर्छौँ, एउटा भनेको नन क्यासवाला, नन क्यासवालालाई एडजस्ट गर्छौँ, त्यसपछि के भन्दा नन अपरेटिङवालालाई, यसलाई प्लस माइनस है। अब यहाँ के हुन्छ प्लस माइनस के हुने हो, प्लस माइनस भइसकेपछि हामीलाई यसलाई के भन्छ त भन्दा operating profit before working capital changes भन्छौँ। र यसमा के आउँछ वर्किङ क्यापिटलमा भन्दा तिनवटा कुरा आउँछ वर्किङ क्यापिटलमा। एउटा फर्स्टमा इन्भेन्ट्री भनेको थियौँ, त्यसपछि यहाँ के भन्दा अपरेटिङ रिसिभेबल, अपरेटिङ रिसिभेबलमा नर्मली हाम्रो क्वेसनमा तिनवटा डेटास आउँथ्यो, एउटा बिल्स रिसिभेबल र अर्को के आउँथ्यो त भन्दाखेरि प्रिपेड एक्सपेन्स नर्मल्ली। अर्को आउँछ operating payable, operating payable normally आउने भनेको के हो त भन्दा त्यही डेटर्सको ठाउँमा क्रेडिटर्स, बिल्स रिसिभेबल ठाउँमा बिल्स पेएबल, प्रिपेडको ठाउँमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो। यसमा हामी के गर्छौँ भन्दा इन्क्रिज र डिक्रिज हेर्छौँ, के हेर्छौँ इन्क्रिज र डिक्रिज हेर्छौँ, इन्क्रिज अर डिक्रिज। र यसको लागि हामीले फर्मुला के ल्याएको थियो भन्दा इन्क्रिज इन एसेट, एसेटमा इन्क्रिज हुन्छ भने के गरेको थियो भन्दा क्यास फ्लो घट्छ, डिक्रिज हुन्छ भने डिक्रिज इन एसेट हुन्छ भने हामीले के भनेको थियौँ भन्दा क्यास फ्लो बढ्छ भनेको थियौँ। त्यसपछि इन्क्रिज इन ल्याबिलिटी, ल्याबिलिटी बढ्छ भने क्यास फ्लो बढ्छ भनेको थियौँ। डिक्रिज हुन्छ भने डिक्रिज इन ल्याबिलिटी भयो भने के हुन्छ भनेको थियौँ क्यास फ्लो घट्छ भनेको थियौँ, यो वाला पार्ट। अनि यति गरिसकेपछि हाम्रो के आउँथ्यो भन्दा क्यास जेनेरेटेड फ्रम अपरेसन आउँथ्यो, क्यास जेनेरेटेड फ्रम अपरेसन आउँथ्यो। अनि त्यसमा हामी के गर्छौँ ट्याक्स पेडलाई के गर्छौँ माइनस गर्छौँ, ट्याक्स पेडलाई माइनस गर्छौँ ट्याक्स है एकाउन्ट नम्बर 2बाट। अनि त्यसपछि मेरो के आउँछ भन्दा net cash flow from operating activities before extra ordinary items भन्ने थियो, अनि प्लस एक्स्ट्रा अर्डिनरी इन्कम छ भने प्लस एक्स्ट्रा अर्डिनरी एक्सपेन्स अनि माइनस गर्छौँ र लास्टमा मेरो net cash flow from operating activities आउँथ्यो। यो वाला पार्ट है, तपाईँले यही सिक्वेन्स सम्झिनु पऱ्यो नि त। पहिला फर्स्टमा नेट प्रफिट आफ्टर ट्याक्स हाम्रो एकाउन्ट नम्बर 5बाट आउँछ, कहाँबाट आउँछ एकाउन्ट नम्बर 5बाट आउँथ्यो। एकाउन्ट नम्बर 5बाट ल्याएपछि प्रोभिजन फर ट्याक्स त सधैँ नै हुन्छ, यो कहाँबाट आउँछ एकाउन्ट नम्बर 2बाट आउँछ, एकाउन्ट नम्बरबाट 2 यो एकदमै रियरली आउँछ, कहिले काहीँ क्वेसनमा गिभनै हुन्छ, छ भने भन्नै पऱ्यो, यो गिभन हुन्छ। त्यसपछि यहाँ आइसकेपछि नन क्यास र नन अपरेटिङवाला पार्ट चाहिँ हाम्रो नर्मली हाम्रो एकाउन्ट नम्बर 1, एकाउन्ट नम्बर 2मा होइन, एकाउन्ट नम्बर 3मा नि, एकाउन्ट नम्बर 1, एकाउन्ट नम्बर 4बाट आउँछ नर्मली, यो वाला पार्ट थियो। अनि त्यसपछि अपरेटिङबाट यो ब्यालेन्स सिटमा आउँछ गिभन, यो कहाँ हुन्छ ब्यालेन्स सिटमा आउँछ, ब्यालेन्स सिटमा आइटम हेर्नु पऱ्यो। अनि त्यसपछि ट्याक्स पेड यो हाम्रो एकाउन्ट नम्बर 2बाट आउने भइहाल्यो, एकाउन्ट नम्बर 2बाट आउँथ्यो। ल यो थियो मेरो net cash and the cash flow from operating activities. र यति भइसकेपछि अब हामीले क्यास फ्लो फ्रम इन्भेस्टिङ हेर्नुहोस् है, cash flow from investing activities. यसमा मैले सिम्पली के भनेको थिएँ त भन्दाखेरि यसमा हेर्दा तिनवटा कुरा सम्झिनुहोस् भनेको थिएँ। एउटा थियो फिक्स एसेट, अर्को थियो इन्भेस्टमेन्ट, अर्को रिटर्न अन इन्भेस्टमेन्ट। फिक्स एसेटमा सिर्फ पर्चेस र अर्को सेल आउँछ। यसमा नि के आउँछ त भन्दाखेरि यसमा नि पर्चेस र सेल आउँछ। यो हाम्रो एकाउन्ट नम्बर 1बाट आउँछ है, एकाउन्ट नम्बर 1बाट आउँछ, यो एकाउन्ट नम्बर 4बाट आउँछ। रिटर्न अन इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट हेर्नु त इन्भेस्टमेन्ट मेरो फरक फरक ठाउँमा हुन सक्थ्यो भन्थ्यो। त्यो एउटा हुन्थ्यो सेयरमा पनि डिभिडेन्ड, डिभिडेन्ड दुइटै आउँछ है, डिभिडेन्डमा प्री पनि आउँछ, प्री एक्विजिसन पनि आउँछ, प्री एक्विजिसन डिभिडेन्ड रिसिभ, किनकि रिसिभ भयो नि त, डिभिडेन्ड रिसिभ पैसा आएको छ, त्यही कारणले पोस्ट पनि आउँछ, पोस्ट इन्कम भए पनि पैसा त रिसिभ भयो, पैसा रिसिभ भएको नै आउँछ, पोस्ट एक्विजिसन डिभिडेन्ड रिसिभ। अनि यहाँ इन्ट्रेस्ट रिसिभ पनि आउँछ, इन्ट्रेस्ट रिसिभ है, सबै यो रिसिभ रिसिभ होला है, अर्को रेन्ट रिसिभ। ल अन्त यो fix asset, investment, return on investment आउँथ्यो। त्यसपछि cash flow from financing activities, cash flow from financing activities भने तिनवटा कुरा आउँथ्यो, एउटा सेयर क्यापिटल, अर्को लोन, अनि त्यसपछि रिटर्न अन Share capital and loan. Share क्यापिटलमा है, सेयर क्यापिटलमा के हुन्छ त भन्दाखेरि इस्यु हुन्छ, issue of equity share slash preference shares। अब फेरि त बाइब्याक, बाई इक्विटी सेयर घट्यो भने बाइब्याक अफ इक्विटी सेयर, साथै एउटा पनि क्वेसन थिएन बाइब्याक भएको। अर्कोमा रिडेम्सन आउँछ नर्मल्ली हाम्रो, प्रिफरेन्स सेयर घट्यो भने रिडेम्सन अफ प्रिफरेन्स सेयर्स आउँछ। लोनमा चाहिँ हेर्नुहोस् त, अब लोनमा पनि एउटा डिभेन्चर र बोन्ड हुन्छ, डिभेन्चर स्ल्यास बोन्ड्स हुन्थ्यो, अनि अर्को के हुन्थ्यो त भन्दाखेरि ब्याङ्क लोन हुन्थ्यो। यसको लागि के हो त भन्दा पहिल्यै डिभेन्चरमा के छ भन्दा यहाँ इन्क्लुडिङ प्रिमियम है, इन्क्लुडिङ प्रिमियम, दुइटै प्रिमियम है, इस्यु गर्दाको प्रिमियम पनि आउँछ प्लस पेमेन्ट गर्दाको प्रिमियम पनि आउँछ। डिभेन्चरमा यहाँ के आयो त भन्दा इस्यु अफ त्यही हो, अनि अर्को रिडेम्सन अफ है त। ब्याङ्कमा चाहिँ हामी के भन्छ increase bank loan, increase sorry bank loan taken, bank loan taken र यहाँ ब्याङ्क लोन रिपेड, यही भन्थ्यौँ। त्यसपछि नेक्स्टमा हेर्नुभयो भने यहाँ रिटर्न अन सेयर क्यापिटलमा चाहिँ के आउँछ भन्दा दुईवटा कुरा छ यहाँ डिभिडेन्ड पेड होइन त, एउटा डिभिडेन्ड पेड अर्को interest paid. Interest dividend paid तिनवटा हुन्थ्यो, एउटा प्रेफरेन्स डिभिडेन्ड पेड, अर्को के भयो त भन्दा इक्विटी फाइनल डिभिडेन्ड भनौँ न होइन, फाइनल डिभिडेन्ड पेड, र अर्को भनेको interim dividend paid, interim dividend paid. Interest दुईवटा, एउटा डिभेन्चर इन्ट्रेस्ट पेड, अर्को ब्याङ्क लोनको पनि इन्ट्रेस्ट पेड, जुनसुकै भने ब्याङ्क लोन इन्ट्रेस्ट पेड। तपाईँलाई यो वाला सिक्वेन्स चाहिँ थाहा हुनु पऱ्यो है। चाहिँ हामीलाई के के आउँछ भन्ने कुरा फर्स्टमा अपरेटिङमा हेर्दा नेट प्रफिटबाट सुरु गर्छौँ, प्रोभिजन फर ट्याक्स एक्स्ट्रा गर्छौँ, त्यसपछि net profit before tax and extraordinary item आउँछ, नन कस्ट नन अपरेटिङलाई एडजस्ट गर्छौँ, त्यसपछि net profit before working capital changes आउँछ, त्यसपछि अनि के अरे हामी वर्किङ क्यापिटलमा एउटा inventory, operating receivable, operating payable adjust गर्छौँ, त्यसपछि मेरो क्यास इन फ्रम अपरेसन आउँछ, त्यसपछि ट्याक्स पेड गर्छौँ, ट्याक्स पेड गरेपछि अनि लास्टमा एक्स्ट्रा आइटम छ भने इन्कमलाई प्लस एक्सपेन्सलाई माइनस गर्छौँ। त्यसपछि हेर्नु त इन्भेस्टिङ एक्टिभिटिजमा fix asset, investment, return investment, fix asset purchase र सेल्स भन्ने आउँछ, यहाँ पर्चेस सेल्स आउँछ भने रिटर्नमा चाहिँ डिभिडेन्ड रिसिप्ट, इन्ट्रेस्ट रिसिप्ट र रेन्ट रिसिप्ट आउँछ। Cash flow from finance activities हेर्नु भने सेयर क्यापिटल आउँछ, लोन आउँछ, रिटर्न सेयर क्यापिटल र लोन आउँछ है त। होइन सेयर क्यापिटलमा इस्यु हुन्छ कि रिडेम्सन हुन्छ है, इक्विटीमा बाइब्याक हुन्छ। नर्मली एउटा पनि क्वेसन छैन। लोनहरू भने डिभेन्चर र बोन्ड्समा इस्यु गर्छौँ वा रिडेम्सन हुन्छ भने ब्याङ्कमा ब्याङ्क लोन टेकन र ब्याङ्क लोन रिपेड भन्छौँ। रिटर्नमा डिभिडेन्ड पेड र इन्टरिम पेड, डिभिडेन्डमा preference dividend paid, final dividend paid, interim dividend paid, interest पेडमा debenture interest paid र ब्याङ्क लोन पेड है। यो क्यास फ्लो यस्तो च्याप्टर हो कि जहाँ तपाईँको स्टेप मार्किङ हुन्छ है, तपाईँको इन्भेस्टमेन्ट एउटा मात्रै पोइन्ट लेख्नु भने 0.5 मार्क्स आउँछ है। त्यही कारणले जे जे आउँछ त्यो एटलिस्ट लेखेर आउनु होला है। ल आउनुहोस्, म क्वेसन अब सुरु गरेँ, ठिक छ यहाँसम्म। ल यो सब तपाईँलाई मैले ब्याकग्राउन्ड गरेको थिएँ, अहिलेसम्म मैले क्यास फ्लो सुरु पनि गरेको थिएन। हेर्नुहोस् त, तपाईँलाई यो कुरा अलिअलि कुरा जस तपाईँको लास्ट मोमेन्ट आजै एक्जाम छ, त्यही कारणले गर्दाखेरि म हतार हतार गरिरहेको छु है। त्यही कारणले गर्दा सर किन हतारेर यसरी हडबडेर पढाइरहनु भएको छ भन्नु होला, लास्ट मोमेन्ट छ, मलाई हतार पनि भइसक्यो क्लास जानलाई, त्यही कारणले गर्दाखेरि लास्ट मोमेन्टमा यो बनाउँदैछु, यसो हल्का हेरेर जानु होला है। स्टार्ट गर्न कहाँबाट गर्ने भन्ने कुराको लागि मात्रै थियो यो। ल सुरु गरेँ है मैले फटाफट, अब 10 मिनटमा भ्याउँछु। ल cash flow statement for the year ended, यहाँ कम्पनीको नाम लेख्नु होला है, कम्पनीको नाम यहाँ देखाएर छैन, कम्पनीको नाम दिएको छैन, त्यही भएर क्यास फ्लो स्टेटमेन्ट मात्रै लेखेँ। फर the year ended, अहिले म फास्ट फास्ट लेख्छु है। अब पर्टिकुलर्स डिटेल एमाउन्ट टूको स्पिडमा हेर्नु होला है त। ल फर्स्टमा मैले अलिक फास्ट फास्ट फर्ममा लेखेँ है, तपाईँको टाइम धेरै भइसकेको छ, त्यही भएर cash flow from operating activities full फर्ममा लेख्नु इक्जाममा चाहिँ। फर्स्टमा हामी कहाँबाट सुरु गर्छौँ, नेट प्रफिट आफ्टर ट्याक्स, यो मेरो एकाउन्ट नम्बर 5 है, एकाउन्ट नम्बर 5 मा हुन्छ हाम्रो। यहाँ चाहिँ वर्किङ नोट नम्बर सायद 8 मा थियो क्यारे, वर्किङ नोट नम्बर 7 मा रहेछ। कति आयो प्रफिट हेर्नु त 66,000। यो क्वेसनमा एक्स्ट्रा आइटम छैन, प्रोभिजन फर ट्याक्स छ, यसलाई प्रोभिजन फर ट्याक्स गरौँ, प्रोभिजन फर ट्याक्स है। यो एक्सपेन्स हाल्ने हो है, एक्सपेन्स हालिँदाखेरि यो हाम्रो यहाँ त वर्किङ नोट नम्बर सायद 3 मा छ, 3 मा प्रोभिजन फर ट्याक्स हेर्नुभयो भने यो साइडमा थियो, यहाँ त यो होला है, 32,000 वाला हो। 32,000लाई हामीले के गर्यौँ त अन्त एड गरिदियौँ। त्यसपछि मेरो के आयो त नेट प्रफिट बिफोर ट्याक्सवाला आयो 66,000, 6,000 प्लस 20 30 कति आयो त भन्दा 98,000 आयो। ल त्यसपछि यहाँ के भन्छ प्लस, अब यहाँ हामी के गर्छौँ भन्दा नन क्यास र नन अपरेटिङलाई जोड्छौँ। त्यो नर्मली मेरो एकाउन्ट नम्बर 1 र एकाउन्ट नम्बर 4बाट आउँछ है त। हेर्नु भने फर्स्टमा यहाँ फर्स्टमा केही पनि थिएन, यसमा डिप्रेसन छैन। सेकेन्डमा यहाँ डिप्रेसन आयो कि आएन त आयो, डिप्रेसन र लस है त, दुइटै प्लस गर्नु पऱ्यो। डिप्रेसन एड गर्ने है, एक्सपेन्सलाई एड गर्छौँ, इन्कमलाई माइनस गर्ने है। Depreciation on plant and machinery 18,000 यहाँ प्लस भयो। त्यसपछि loss on sale of plant and machinery कति छ त भन्दा 3,000 प्रफिट छ, ल लस है त। यो वाला पार्ट एकाउन्ट नम्बर 2बाट यो वाला पार्ट सक्यो। त्यसपछि एकाउन्ट नम्बर 1 हामीले एकाउन्ट नम्बर 1मा ल्यान्ड भयो, प्लान्ट एन्ड मेसिनरी भयो। इन्भेस्टमेन्ट हेर्नुहोस् त, इन्भेस्टमेन्टमा मलाई के भएको त भन्दा इन्भेस्टमेन्टमा प्रफिट लस केही पनि छैन, यो पनि केही पनि आएन। भनेपछि तपाईँले हेर्नुभयो भने यहाँ प्रोभिजन ट्याक्सको लास्टमा ट्याक्स पेड आउनेवाला हो, डिभिडेन्डबाट आउँदैन, इन्टरम डिभिडेन्ड आउँदैन, किनकि यो पिएलमा आउँदैन, डिभिडेन्डको पार्ट पनि यो पिएल प्रफिट एन्ड लस एकाउन्टको पार्ट होइन, पिएल एकाउन्ट है, प्रफिट एन्ड लस एकाउन्ट पार्ट पनि त्यो भएर आउँदैन, पिएल एप्रोप्रिएसन आउने कुरा भएन। ल भनेपछि यति नै रहेछ, यो बाहेक अरू केही पनि छैन। सिधै हेर्नुहोस् त, अब यसलाई कति भयो 21,000। भनेपछि यहाँबाट अपरेटिङ प्रफिट बिफोर यसरी गुडविल बिर्सिनु भएन, मैले गुडविल भनेको थिएँ नि त, तपाईँले याद गर्नुभयो भने goodwill return off, goodwill कति रिटर्न अफ भएको थियो त भन्दा गुडविल कहाँ छ गुडविल थियो, मैले बिर्सिन सक्छु भनेको थिएँ अघि मैले। हेर्नुभयो भने कति छ भन्दा 60बाट 47 भएको भने 13,000ले घटेको छ, 13,000 कति भयो 34,000, 34,000। यहाँबाट के आयो त भन्दा 98 98 प्लस 30 1,32,000। Operating profit before working capital changes 1,32,000। ल यसमा के गर्नु पर्यो प्लस, अब के अरे यहाँ वर्किङ क्यापिटलमा तिनवटा कुरा होइन त, एउटा इन्भेन्ट्री, फर्स्टमा इन्भेन्ट्री हेरेर इन्भेन्ट्री के भइरह घटिरहेछ, इन्भेन्ट्री के छ भन्दा 85बाट 78 7,000ले घटेको छ, Decrease in inventory, decrease in inventories 7,000 minus, त्यसपछि डिक्रिज इन इन्भेन्ट्री पछि सरी डिक्रिज भयो भने प्लस है, एसेट घट्यो भने पोजिटिभ हो है 7। त्यसपछि नेक्स्टमा इन्भेन्ट्री सक्यो, इन्भेन्ट्री सकेपछि ट्रेड रिसिभलमा जानु पऱ्यो। ट्रेड रिसिभलमा टुक्रा देखाएको छैन, भनेपछि यो वाला पार्ट ट्रेड रिसिभल भने बढिरहेको छ, भनेपछि कतिले बढिरहेको त भन्दा 7108 माइनस 75 गर्नु भने कति हो 33,000ले बढिरहेको। भनेपछि इन्क्रिज इन ट्रेड रिसिभल भन्दा 33,000 नेगेटिभमा आयो। त्यसपछि अब ट्रेड रिसिभल पछि के छ भन्दाखेरि यो वाला पार्ट सक्यो, भनेपछि यो पनि भयो, यो पनि भयो। ट्रेड पेबलमा जाउँ, ट्रेड पेबलमा जाँदा ट्रेड पेबल मात्रै बाँकी छ है, 65 भनेपछि 55 माइनस 44 गर्नुभयो भने 21 त के भयो बढिरहेछ। इन्क्रिज इन ट्रेड पेबल 21 liability बढ्यो भने पोजिटिभ, भनेपछि 21 प्लस 7 माइनस 33 कति आयो त भन्दा 5, 5,000 नेगेटिभमा आयो। यहाँबाट मेरो के आयो त भन्दा के भन्छ operating cash generated from operation, cash generated from operation कति आयो भन्दा 132 माइनस 5 भनेपछि 127 माइनस के गर्नु पऱ्यो ट्याक्स पेड, ट्याक्स पेड कति भन्दा माइनस कति गरेको थियौँ हामीले, ट्याक्स पेड खोइ कहाँ गयो, ट्याक्स पेड, ट्याक्सको यहाँ कति छ 28,000, ट्याक्स पेड कति छ भन्दा 28,000 गरौँ, कति आयो त 127, 127 माइनस 28 99,000, 99,000 चाहिँ मेरो के आयो त भन्दाखेरि net cash flow from operating activities A नम्बरमा यो आयो। त्यहाँसम्म मैले एउटा डिभिडेन्डवाला पार्टलाई कभर बिर्सेछु है, एउटा यहाँ एकछिन याद गर्नुलाई माइनस डिभिडेन्ड इन कम्पनी एउटा राख्न बिर्सेछु, कति त भन्दाखेरि यहाँ 2100 माइनस 600 गर्नु भने 1500वाला पार्ट थियो है, 1500वाला त्यसो नेगेटिभमा हुन्थ्यो। 34,000 माइनस 1500 कति आयो 32,500, 32,500 गर्नु बित्तिकै कति भयो त भन्दा प्लस 98,000, 1,30,500 माइनस 5 1,25,500 माइनस 28,000 माइनस 5,000 कति आयो त 97,500। एउटा यो वाला बिगारेको छु है, 97,500।
डिभिडेन्डवाला पार्ट छुट्टै छ है, मैले जुन यहाँ लास्टमा लेखाएको थिएँ नि, हेर्नुहोस् त, यो वाला डिभिडेन्ड रिसिभ वाला है, यो वाला पार्ट यो मेरो पिएलमा आएको छ, यो हाल्न बिर्सेछु। नेक्स्टमा हेर्नुभयो भने अब 2 नम्बरमा cash flow from investing activities. इन्भेस्टिङमा त के हो त भन्दा फिक्स एसेट आउनु पऱ्यो। अनि फर्स्टमा यहाँ आउँ, एकाउन्ट नम्बर 1मा ल्यान्डमा यहाँ सेल आयो, अर्को के आयो त भन्दा सेल्स पनि छ, पर्चेस पनि छ, तिनवटा। Sale of land and building कतिमा बेचेँ त भन्दा कतिमा बेचेको छु मैले, ओ my God कतिमा बेचेको छु, 50,000। कतिमा बेचेको छु त भन्दा 50,000मा बेचेको छु। Sale of plant and machinery, purchase of plant and machinery, त्यसपछि हामीसँग पर्चेस अफ इन्भेस्टमेन्ट छ। पर्चेस अफ इन्भेस्टमेन्ट चाहिँ सायद 25,600 छ, 25,600 पैसा गयो। यहाँ के आएको थियो, डिभिडेन्ड आएको थियो, प्री एक्विजिसन डिभिडेन्ड रिसिभ कति छ भन्दा 600 छ। पोस्ट पनि आएको छ, पोस्ट एक्विजिसन डिभिडेन्ड रिसिभ कति छ भन्दा 1500 छ। पर्चेस यहाँ सायद पर्चेस सेल चाहिँ 12,000मा बेचेको अरे, 12,000 किन आएको थियो त्यो प्लान्ट, 1,34,000, 1,34,000 नेगेटिभमा। ल कति आयो त भन्दा 50,000, 50,000 प्लस 12,000 माइनस 1,34,000 माइनस 25,600 माइनस 600 माइनस कहाँ गरेँ, 50,000 प्लस 12,000 माइनस 1,34,000 माइनस 25,600 माइनस कति आयो, 95,500, 95,500 नेगेटिभमा 50,000 प्लस 12,000 माइनस 134 प्लस 600 प्लस 1500 के भयो, 10,000 प्लस 12,000 माइनस 1,34,000 माइनस गऱ्यो नि त, माइनस 25,600 प्लस 600 प्लस 1500। 3 नम्बरमा cash flow from financing activities. Financing एक्टिभिटिजमा हेर्नुहोस् सेयर क्यापिटलमा मैले फर्स्टमा थियो इस्यु अफ इक्विटी सेयर्स, अर्को थियो के छ इक्विटी इस्यु अफ इक्विटी पछि अर्को रिडेम्सन अफ प्रेफरेन्स सेयर्स थियो, redemption of preference shares issue हेर्नुभयो भने कति छ इस्यु भन्दाखेरि इस्यु 1 लाखको छ, रिडेम्सन 50,000को छ, 1 लाख र 50,000, 1 2 3 4 5 50,000 रिडेम्सन। सायद लोन छैन यो क्वेसनमा, हेर्नुहोस् त, तपाईँले ख्याल गर्नुभएको थियो भने नन करेन्ट लाइबिलिटी छैन, यहाँ छैन। अनि चाहिँ डिभिडेन्डवाला पार्ट, डिभिडेन्ड दुईवटा डिभिडेन्ड छ, इन्ट्रेस्टवाला पार्टै आएन। भनेपछि final dividend paid 27,000 छ क्यारे। त्यसपछि इन्टरिम डिभिडेन्ड पेड कति छ त भन्दाखेरि 10,000 छ। 1 लाख माइनस 50,000 माइनस 27,000 माइनस 10,000 कति आयो त भन्दा 13,000। यहाँ नेट लेख्नु चाहिँ net cash flow from investing activities B number, net cash flow from financing activities सीमा कति आयो त भन्दा 13,000। Net change in cash and cash ल्यापटप बन्द भइदिएर